अब अस्ति भर्खर भाइरल भिडियो छ त्यहाँ एउटा गाडी चाहिँ रुखमा चाहिँ झुन्ड्यो, त्यहाँ चाहिँ एक्सिडेन्ट भएर खस्दाखेरि भन्ने होइन, उहाँकै गाडी हो त्यो। पहिला त डरले सातो पुत्लो गइरहेको थियो उहाँको। अब एक त त्यस्तो चाहिँ गाह्रो छ, त्यसमा सारा दबाई चाहिँ छोड्यो भने त एकैचोटि के होला भनेर सातो पुत्लो गइरहेको थियो।
25 25 50 50 100
एकै दिनमा 100-100 युनिट चाहिँ इन्सुलिन लगाउने भने अब कस्तो चाहिँ होला। त्यस पछाडि कसैले पनि गाडी पनि ल्याएन, त्यो लास पनि कसैले उठाएन। उहाँले चाहिँ गाडी लिएर चाहिँ त्यो चाहिँ लास चाहिँ दाह संस्कार चाहिँ गराउने ठाउँमा उहाँले आफैले लिएर गयो। नमस्कार दाजुभाइ दिदीबहिनीहरू, आज फेरि हामी गोपाल दाईलाई चाहिँ यहाँ अगाडि ल्याएर आएका छौँ। गोपाल दाई भनेपछि फेरि अन्तर्राष्ट्रिय चाहिँ व्यक्ति हो नि त फेरि होइन। उहाँ अन्तर्राष्ट्रिय चाहिँ कसरी भयो त गोपाल दाई? यो चाहिँ उहाँले चाहिँ अन्तर्राष्ट्रिय एउटा पुरस्कार चाहिँ पाएको रहेछ गौसेवा गरेर होइन दाई। त्यहाँबाट चाहिँ अनि त्यो पुरस्कार पनि कस्तो 30-40 लाख रुपियाँ नेपालीको थियो, 35 लाख
35 लाख चाहन्छु, 30,000 डलर, $30,000 त्यो बेलाको।
भने 35 लाख नेपाली भएपछि 35 लाख जति चाहिँ उहाँलाई चाहिँ पुरस्कार यो राम्रो काम गरेको छ भनेर पुरस्कारको लागि लिन जानुपर्ने विदेशमा। अब उहाँलाई यहीँ आउनु त फुर्सद छैन, विदेश कहाँबाट जाने भयो त। उनीहरू आजित भएर हैरान भएर चाहिँ उहाँ जाँदै नगएपछि यहीँ आएर उहाँलाई चाहिँ पुरस्कार दिएर गए उनीहरू होइन। अनि उहाँले त्यो पैसा के गर्ने हो र गौसेवामा लागेको सबै पैसा त्यसैमा लगाइदियो। अब अस्ति भर्खर भाइरल भिडियो छ त्यहाँ एउटा गाडी चाहिँ रुखमा चाहिँ झुन्ड्यो, त्यहाँ चाहिँ एक्सिडेन्ट भएर खस्दाखेरि भन्ने होइन, उहाँकै गाडी हो त्यो। उहाँ 3-4 जना त्यहीँ गाडीभित्रै छ, त्यो गाडी माथिबाट चाहिँ पकारमा चाहिँ खसेर चाहिँ हजुरको तल चाहिँ रुखमा अड्केर चाहिँ झुन्ड्यो। कस्तो चाहिँ भगवान्को कृपा हेरिबक्छ त। अनि अर्को मान्छेले भन्छ ल दाइ गाडी त पल्टिसक्यो, एक्सिडेन्ट भयो, ल जाउँ भनेर। ए हो र भनेर उहाँ त मोबाइल खोजेर फेरि घरमा फोन गर्दैछ, यहाँ त गाडी एक्सिडेन्ट भएको छ भने गाडी उहाँ चाहिँ झुन्डिरहेको छ रुखमा।
पहिला त प्रहरीलाई खबर गरेँ, बिहान ठाउँ थाहा छैन, ठाउँ कहाँ भन्छ, फेरि बल्ल जम्मा भएपछि पो थाहा भयो त।
प्रहरीलाई आफैले ए उहाँले त फेरि हो प्रहरीलाई फोन गरेछ एक्सिडेन्ट भएपछि।
त्यो दामेचौर धादिङ जिल्लाको बाइरोडको बाटो
अब त्यस्तो चाहिँ उहाँको चाहिँ अब सुगरको चाहिँ कहानी कस्तो छ भनेपछि उहाँको सुगरमा पनि इन्टरनेसनल उहाँ फेरि 600-600 सुगर आउँछ। अहिले पनि यहाँ 555 चाहिँ सुगर छ।
हिजो गयो, हिजो खाना खाएर
हिजोको भनौँ न, अहिलेको त कहाँबाट आउने थियो, हिजोको चाहिँ फास्टिङमा 288 छ, खाना खाएपछि 555 छ। अब यस्तो छ होइन। उहाँको चाहिँ अब 2-3 महिना अगाडि पनि चेक गरेको थियो, कति 580 85 600 कति थियो होइन त, 600 थियो।
600 कति हो
अनि उहाँ त चाहिँ किडनी बाहिर निस्किनु पर्ने, आँखा बाहिर निस्किनु पर्ने, मुटु बाहिर निस्किनु पर्ने, त्यही भने होइन त 140 भन्दा बढी भएपछि खत्तम भइहाल्छ भनेर उहाँलाई खोइयौँ पर्थ्यो कि इन्सुलिन एकचोटि 4-4 चोटि लगाउँथ्यो अरे उहाँले होइन दाइ?
भएर नभएको, यहाँ बाहिरबाट एउटा स्याउ पनि खान नपाउने है।
हजुर,
अनि खाना धेरै खानु हो भने किन दिएको थियो धेरै खाना? यहाँ हस्पिटलको त्यो स्केल अनुसार दियो खाना, म खाना फाल्दिनँ, थाल पनि पखालेर खान्छु। त्यो अन्नको अन्न प्रेमी भनौँ, अन्नलाई सम्मान गरेको। 3 दिन खाना पाएन भने बामी सर्नुपर्छ नि, त्यही भएर त्यो अन्नलाई त्यति माया गर्छु। अनि होइन, अब त्यो थाहा नहुँदो रहेछ कि खाना खानुभन्दा अगाडि, खाना खाएपछि बेलुका नि खाना खानुभन्दा अगाडि खाना खाएपछि हेर्नुहोस् त। त्यो मैले एकचोटि चाहिँ अनि राम्रो डक्टर, अलिकति यो गाई प्रेमी डक्टरलाई फेला पऱ्यो, होइन नि दाइ, इन्सुरेन्स लिँदा पनि एकचोटि मात्र हो, बेलुका 8 बजीबाट 9 बजीभित्र भन्नुभयो कि यो कुरा अरूलाई गर्न मिल्दैन भनेपछि केही मैले लिएपछि त्यो चारवटा भन्दा त्यो एउटाले कन्ट्रोल गरेँ। पहिला कुरा गर्दैछु। अब होला उहाँहरूले पनि त्यही जे पढ्यो त्यही सिकाउनु त।
यस यस, उहाँहरूले जे पढाएको छ उहाँले चाहिँ त्यही गर्ने हो होइन, त्यसमा दुई मत छैन।
अब ल बर्बाद त मलाई भन्न, तपाईँ त यहाँ परिचय पत्र झुन्डाएर हिँड्नुपर्छ न, तपाईँ त बाटोमा ढल्नुहुन्छ, कहाँ ढल्छु म चाहिँ आँटिलो छु, अब ढल्नुहुन्छ भनेदेखि त आत्मा कमजोर हो नि त हो भनेर ढल्छ नि मान्छे।
यस, अन्त डर त्रासले ढल्ने हो नि त, सुगरले ढल्ने भयो त चाहिँ 140 भन्दा बढी आएर चाहिँ दबाई खुवाइराखेका छन् सारालाई। उहाँको त 600 आएको मान्छे किडनी सिडनी बाहिर, अझ किडनी पनि उहाँको फेरि एउटा मात्रै छ अरे दाइ, किडनी
त्यही बेला थाहा भयो कि एउटा ठुलो छ एउटा मात्र,
एउटा मात्रै किडनी छ अरे, जन्मजातै एउटै किडनी। यस्तो मान्छे यहाँ चाहिँ अब अगाडि देखिराखेका छौँ होइन। अब उहाँले चाहिँ करिब चाहिँ 6-7 महिना अगाडि चाहिँ इन्सुलिन छोडेको। अब सुगर घटाउने मात्रै दबाई थियो कि अरू पनि केही थियो दाइ दबाईहरू?
त्यो सुगरको मात्र
प्रेसरहरूको, अरू कोलेस्ट्रोलको त्यस्तो केही थिएन?
हो। त्यो धेरै शङ्का गऱ्यो भने नि अहिले डक्टर जान्छु हुँदो नहुँदो गरिदिने कि मलाई।
नै नै हजुरलाई अरू चाहिँ खाइराखेको त थिएन।
अह छैन छैन,
उहाँले चाहिँ सुगर घटाउने इन्सुलिन र ट्याब्लेट पनि थियो, सुगर घटाउने
दुइटै
ट्याब्लेट पनि थियो। इन्सुलिन कति लगाइबक्सिन्थ्यो छोडेको बेला?
बिहान होइन, एक टाइम हो 25।
ए 25 युनिट चाहिँ इन्सुलिन लगाउने गरे रहेछ। अनि
पहिला त थुप्रो हो, लगभग 100 पुगेन, 25 25 50 50 100।
एकै दिनमा 100-100 युनिट चाहिँ इन्सुलिन लगाउने भने अब कस्तो चाहिँ होला होइन।
अनि त्यो सुगरको कति भयो त्यहाँ दबाई सुरु गरेको थियो? 15-20 वर्ष भएको थियो, 15 वर्ष जति भएको थियो।
15 वर्ष लाग्यो। अनि इन्सुलिन हाने पनि 10 वर्ष जस्तो भयो थियो।
इन्सुलिनै हानेको 10 वर्ष भइसकेको थियो भनेपछि उहाँले छोड्यो 6-7 महिना अगाडि। त्यहाँ चाहिँ अब गौसेवा गर्ने अनि इन्सुलिन चाहिँ लगाउने दाइ, यो त चाहिँ गौको हत्या गर्ने र चाहिँ गौ सेवकको हत्या गर्ने सबलाई चाहिँ सिद्ध्याउने खेलभित्र हो यो इन्सुलिन लगाउने, यो सुगर घटाउने, यस्तो चाहिँ दबाई खाने त तिनीहरूले चाहिँ प्रयोग गर्ने हो दाइ। यो त सम्पूर्ण चाहिँ यस्तो एउटा चाहिँ सनातन चाहिँ सभ्यताभित्रका मानवहरूको मात्र नभएर सम्पूर्ण चराचर चाहिँ प्रकृति समेतलाई ध्वस्त गराउने त्यो मिसन अन्तर्गत पर्छ। अहिले चाहिँ इन्सुलिन लगाउने गाई सेवा गर्ने मान्छेले भनिसकेपछि त उहाँले त्यही दिनबाट फाल्थ्यो। ऊ कहाँ यहाँ उपचार गर्न आएको थियो, उहाँलाई एकछिन यहाँ 5 मिनट त फुर्सद छैन, पुरस्कारै त लिन चाहिँ जान भ्याएन भनेपछि अनि त्यस पछाडि अहिले 6-7 महिना भयो। 3 महिना त म इन्डियै बसेँ, इन्डियाबाट आएको पनि यहाँ 5 महिना भइसक्यो भने इन्डियाबाट चाहिँ इन्डिया जानुभन्दा पनि 1-1.5 महिना अगाडिको कुरा हो त्यो। 6-7 महिना भइसक्यो त उहाँ त न यहाँ कहिले आउँछ, न चाहिँ मेरो चाहिँ सुगर बढी भयो भनेर चाहिँ उहाँले चाहिँ खबर गर्छ, न उहाँलाई त्यो विषयमा चिन्ता छ, न उहाँले चाहिँ कहिले चेक गर्छ। यो पनि मैले हिजो दाइ चेक गर्नु पऱ्यो, यहाँ सबैलाई बुझाउनुको लागि पनि चाहिन्छ, जरुरत छ भनेको हुनाले उहाँले चेक गरेको हो, नत्र उहाँलाई केही मतलब छैन। 2-3 महिना अगाडि चेक गरे, त्यस बेला पनि चर्चो आयो, मैले चाहिँ अब दाइ चेक गर्नु पऱ्यो भनेर इन्डियाबाट चाहिँ खबर गरे हुनाले गरेको। अनि यस्तो जीवित चाहिँ यहाँ चाहिँ प्रमाणहरू अगाडि हुँदा हुँदै पनि अन्त फेरि चाहिँ अनि के को लागि चाहिँ अब चिन्ता हो, के को लागि चाहिँ तनाव हो र के को लागि त्यो दबाई खाने हो? दबाई खाएर त किडनी फेल भएका, दबाई खाएर मुटु फेल भएका, दबाई खाएर लिभर ड्यामेज गरेका, दबाई खाएर चाहिँ आँखा फुटेकाहरू यहाँ चाहिँ सयौँ चाहिँ बिरामीको नाउँमा उपचार गर्दा गर्दै त्यस्तो चाहिँ दुर्दशा चाहिँ भएका मान्छेहरू यहाँबाट दौडेर गएका, दबाई छोडेर कैयौँ चाहिँ त्यहाँ चाहिँ अन्तर्वार्ताहरू छन्, भिडियोहरू छन्। अब अहिले पनि हामीसँग 50 युनिट चाहिँ 50-50 युनिट उहाँहरू चाहिँ 50-50 युनिट चाहिँ इन्सुलिन लगाउने दुईजना श्रीमान श्रीमती होइन। अब त्यति मात्र नभएर कस्तो खतरनाक दबाई उहाँले चाहिँ सेवन गरिबक्सिन्छ। आज 5 दिन भयो कि कति दिन भयो, छैटौँ दिन भयो, छैटौँ दिन भयो उहाँहरूले दबाई छोडेको। 50-50 युनिट इन्सुलिन लगाउने श्रीमान श्रीमती नै यहाँ छ होइन। अब यहाँ 54 युनिट इन्सुलिन लगाउने, ल ऊ चाहिँ अब ज्ञानी, नामै ज्ञानी हो उहाँको होइन। न उहाँको छोराहरूले आएर चाहिँ यहाँ चाहिँ यति धेरै चाहिँ सुगर भएको मान्छे यत्रो दबाई एकै दिन छुटायो भने न कहिले भनेको छ, न हामीलाई आएर केही चाहिँ सोधपुछ गर्छन् उहाँहरूले। त भनेपछि उहाँलाई चाहिँ 10औँ वर्षसम्म त्यो इन्सुलिन ठोकेर अहिले सम्पूर्ण चिज चाहिँ न हात चल्ने न खुट्टा चल्ने, पुरा लिभरै ड्यामेज भएको, लिभरै क्यान्सर चाहिँ भएको भनेर चाहिँ त्यसरी चाहिँ अब मर्नु न बाँच्नु बनाएर चाहिँ अब यहाँ आएर यहाँ त सबैको दबाई चाहिँ उहाँ गेटमै छुटिहाल्छ त। आज कति दिन भयो, 18-19 दिन भयो उहाँको चाहिँ इन्सुलिन छुटेको। 54 युनिट इन्सुलिन लगाउँथ्यो उहाँ यहाँ आएकै दिनमा। अब त्यस पछाडि उहाँ होइबक्सिन्छ 25 वर्षदेखि चाहिँ केही नभएको एउटा स्वस्थ महिला 25 वर्ष अगाडि सामान्य चेकअप गर्न गएको, सुगरको चाहिँ एकदम हाई भयो, दबाई खानुपर्छ भनेर खुवाउँदा खुवाउँदा अहिले थुप्रो दबाईहरू खाएर आज मर्नु न बाँच्नु चाहिँ त्यस्तो अवस्थामा सास पनि फेर्न सकिबक्सिन्न उहाँले, उठबस पनि गर्न सकिबक्सिन्न, उठ्नै सकिबक्सिन्न, त्यस्तो चाहिँ दुर्दशा चाहिँ बनाइदिएका छन्। अझ फेरि त्यही दबाई खानु पऱ्यो भनेर राखेका छन्। किडनीका अस्पतालमा गयो भने त सबै दबाई खाएकै त हुन् त, त्यहाँ किडनीका अस्पतालमा ती किडनी फेल भएका भनेका सबका दबाई खाएका हुन् त, ब्लड प्रेसर सुगरका सबका दबाई खाएका छन्। मुटुको अस्पतालमा गयो भने त सबै दबाई खाएका छन्। दबाई नखाएर चाहिँ मुटु फेल भयो, दबाई खाएको हुनाले मुटु फेल भएको हो नि त, दबाई खाएको हुनाले किडनी फेल भएको हो नि त। अब अहिले त त्यो मान्छे मार्ने कोरोनाको भ्याक्सिन लगाइसकेपछि त दबाई नखाएकाहरूलाई पनि त किडनी फेल भइरहेका छ। त्यो भ्याक्सिनको त कामै त्यही हो। भ्याक्सिनमा के तत्त्व हालेको छ त्यही त हालेको छ त्यहाँ। किडनी फेल हुने, बच्चाहरू चाहिँ अब महिलाहरूको बच्चाहरू नहुने, बच्चाहरू चाहिँ भित्र चाहिँ गर्भधारण भइसक्यो भने पनि गर्भ तुइहाल्ने होइन, सारा शरीरभरि ट्युमरहरू डेभलप हुने, मान्छे पागल हुने, बौलाउने, बिर्सिने, मिर्गी पर्ने, त्यस्ता त सम्पूर्ण चाहिँ त्यहाँभित्र चाहिँ हालेका छ। त्यस्ता खतरनाक तत्त्वहरू त हालेको छ त। अहिले त केही नभएकै मान्छेहरू पनि त्यो चाहिँ भ्याक्सिन लगाएकाहरू पट्ट चाहिँ अब बाटोमा हिँड्दा हिँड्दै मरिरहेका छन्, खेल्दा खेल्दै मरिरहेका छन्, दौडा दौड्दै मरिरहेका छन्। यसरी मरेका काहीँ देख्यौँ त हामीले हिजो। अब भ्याक्सिन लगाएपछि त झन् अजम्बरी हुनुपर्ने। अहिले 5 वर्ष अगाडि त्यो मान्छे मार्ने कोरोनाको भ्याक्सिन लगाउनुभन्दा अगाडिको चाहिँ रेकर्ड हेरौँ र अहिले पछाडिको हेरौँ, ती सामाजिक सञ्जालमा फेसबुकमा हेरौँ, दिनमा कति चाहिँ अब चाहिँ हिजो चाहिँ एकजना दुईजनाका चाहिँ मुस्किलले चाहिँ 2 दिन 4 दिन बिराएर चाहिँ त्यहाँ आउँथ्यो भनेपछि हार्दिक श्रद्धाञ्जली भन्दै आज दिनमा सयौँवटा चाहिँ त्यहाँ चाहिँ आउँछ। अनि त्यति गर्दा पनि थाहा नहुने।
यसरी चाहिँ मान्छे कसरी प्यारालाइज भइराखेका छन्, कसरी चाहिँ किडनी फेल भएर हस्पिटलमा त्यहाँ चाहिँ क्यु छ। अहिले त गाउँ गाउँमा चाहिँ डायलाइसिस गर्ने चाहिँ त्यहाँ चाहिँ पुर्याइसके त्यहाँ। अनि स्वस्थ भएको व्यक्ति त्यहाँ डायलाइसिस गर्नु पर्थ्यो, कोही क्यान्सरका चाहिँ अब बिरामी हुन्थे।
यो राज्यको पोलिसी नि, मैले मेरो अनुभवमा मलाई कोरोना भयो, सिभिल हस्पिटलमा भर्ना
हजुर हजुर, कोरोना होइन, कोरोना भयो भनेर चाहिँ भने त्यो नक्कली कोरोनाको चाहिँ अब चाहिँ
भने अहिले त्यहाँ अहिले भर्ना भएपछि एकजना त्यो अब लेडिज नर्स भनौँ न, ओहो बुवा यो राम्रो औषधि WHO आएको छ लगाउँ भनेपछि छोरी मान्छेले मिठो बोलेको छ, बुवा भनेको छ, त्यत्रो सम्मान गरेर लगाउनलाई त्यो अनुसन्धानको लागि रहेछ क्या।
हजुर हजुर
यो शासकहरू नै बेकुफ भएपछि जनता मार्छन्। हेर्नुहोस् त्यो के रहेछ भने अब खराएर कुखुरालाई चाहिँ मुसाहरूलाई प्रयोग गर्नुपर्ने होइन, मलाई प्रयोग गर्यो भगवान्को कृपाले मै मात्र बाँचिएको छु, अरू त सब सिद्धिएको छन्।
यस,
मलाई एक वर्षसम्म फलो, कहिले महिला आयोगबाट फोन गर्ने, केटी मान्छेले गर्ने, बेस गरी गाली गरेपछि गर्न छाडे। त्यही तिमीहरू चाहिँ गोठालाहरूले त भने मान्नु पर्यो, शासकहरू बदमास भएपछि मान्छेको ज्यान लिन्छौ। त्यो हेर्नुहोस् त, अनुसन्धानलाई पठाएको गरिब देशलाई यी कमिसन खाएर अनि हाम्रो शरीरमा प्रयोग लगाइदिने, लगाइदिएका त्यो मलाई त हिँड्या पनि थाहा नहुने, हिँड्दा कस्तो हुन्छ, सपना के देख्नुहुन्छ, एक वर्ष उनीहरूले सोध्या सोध्यो भने
ओ भ्याक्सिन लगाएपछि के भयो भनेर उनीहरूले चाहिँ अब त्यो रिकर्ड चाहियो नि,
के भयो भने के त्यो अनुसन्धानलाई आएको अब त्यस्तो लिइदिन्छ। हेर्नुहोस् यहाँ त भर छैन कि। फेरि सुगरको मान्छे त भर्ना भएपछि मलाई त्यहाँबाट आत्तिया छु कि घन्टा घन्टा नाप्नुपर्छ त रगत, आछ घ्याच छ, गोप्या छ, रगत ताना छ, कन्ट्रोल भएन बनाएको छ, एकै घन्टा कन्ट्रोल हुन्छ र म त भर्ना त्यो नहुन नपर्छ हस्पिटलमा भन्ने, मलाई नि त्यो घोची घोची मारिदिन्छ तिनीहरूले। र उनीहरूको भनाइमा खोइ ए हामी छन् त, ए हेर्नुहोस् यति हामी छ नि जडीबुटी छैन र, अब हिँड्नु पर्यो, आत्मा दरिलो गर्नु पऱ्यो कि, आत्मा दरिलो गर्नु पऱ्यो। हेर्नु हामी त यो सबै जडीबुटी जडीबुटी माथि बसिरहेको छौँ, जे खायो नि हुन्छ, अम्मा पातकै चिया खाए भयो, आँपकै चिया खाए भयो, भएन र भनेपछि दुवोकै मुन्टा कप खाए पनि भयो, सुगरलाई नि फाइदा कति छ कति। म यो कुरा चाहिँ ओहो ल डक्टरले भने अब बर्बाद हुन्छ, किडनी खान्छ, आँखा हान्छ भनेर चिन्ता गऱ्यो भने त उखान्छ नि, चिन्ताले चिट्टा निम्तो भने जस्तो। त्यसैले मन दरिलो गर्नु पऱ्यो। अब मैले डक्टर पूर्ण, डक्टर मनताले ल होइन यो इन्सुलेन्स पनि लिने होइन, खाने होइन भने चाहिँ नखाने भने अहिले लगभग 9 महिना हुन लाग्यो होला भइसक्यो।
जे पनि 6 महिनाभन्दा धेरै भइसक्यो
अहिले म ठिक छु। अब डक्टरलाई सल्लाह गर्दा पनि मोटरसाइकल चढ भन्छ र डक्टरले भनेमा
होइन। अहिले त हजुरलाई त उहाँ आइसियुमा लगेर हाल्छ नि, यत्रो यो रिपोर्ट देखाएपछि त डक्टरै पेट भइहाल्छ। यहाँ 555 छ चाहिँ खाना नखाएरै चाहिँ 288 छ।
होइन, अब जे पढ्यो त्यही भनिन्छ नि, उहाँहरूले त्यही पढ्नु भएको छ। अब यो देखेपछि अस्ति नि ओहो तपाईँ डक्टर कहाँ गइहाल्नुहोस् भन्दै थियो हिजो, मनमा नै हाँसेर हिँडेँ कि।
उहाँ चाहिँ हजुरको चाहिँ आफै चाहिँ सम्पूर्ण जीवन त्याग, सारा चाहिँ काम कारोबार त्यागेर चाहिँ गाई पालेर बसिराखेको छ आफ्नो गाउँमा। अनि त्यहाँबाट चाहिँ पाल्पामा
कुन ठाउँमा?
पाल्पामा
पाल्पामा।
अनि
के रेडीमा त होइन?
रेडीमा होइन, माथि छहरा भन्छ,
ए ए
19वटा चाहिँ 18-19सम्म गाई पुर्याएर रहेछ। अब चाहिँ त्यहाँ घरमा धेरै अब समस्या भयो, कोही चाहिँ हेल्परै नभइदिएपछि आफ्नै आपत हुन थाल्यो चाहिँ कति 8-9वटा फेरि चाहिँ अरूलाई पाल्न दिइबक्स्या रहेछ।
9-10वटा छ अहिले।
अझै पनि 9-10वटा छ।
होइन, त्यो गाईको गाउँको के गर्नुहुन्छ?
त्यो प्रशोधन गर्नलाई त्यो पनि त्यही जनशक्ति नभएर भ्याएर नभ्याएर छ, भाँडो छ फेरि।
होइन तपाईँहरूको त्यो बाछीहरू छ नि, त्यो गाईको गाउँ थापेर, तर कुन बेलाको थाप्नुहुन्छ कि रातभरि बास बस्छ नि, बिहान जुरुक्क उठेपछि त्यसले फाल्न थाल्छ नि, पृथ्वीमा फालेपछि बल्ल थाप्ने कि, अलिकति झरी थापेर त्यसलाई छानेर खाने गर्नुहोस् त, क्यान्सरसम्म निको हुन्छ।
हजुर पिसा भन्छ
अहिले सोमनाथ स्वामीले
अलिकति भुइँमा झरेपछि अब अरू
अलिकति अगाडिको चाहिँ झरेपछि अनि
अर्कै तुर्क झरिसकेपछि थाप्ने, अनि 7 पत्र कपडा राखेर छानेर खाली पेटमा खाने, सिसा गिलास एक गिलास, एक घन्टा केही पनि नखाने।
केही खाने अरू खाँदिनँ, उहाँ खाएर
ऊ हाइब्रिड त्यो जर्सी गाईको जुन गाईको?
यो जर्सीको त्यो काम गर्छ, थोरै गर्छ।
तर हाम्रो त लोकल स्थानीय गाई हो, सबै स्थानीय गाई लोकल।
हाम्रो स्थानीय गाई के त्यो जङ्गल चरेको स्थानीय
स्थानीय गाई हो नि त, गाई भन्नासाथ स्थानीय गाई हो।
खानिदिनुहोस्।
ए बिचरा उहाँ ल हजुरको चाहिँ अब चाहिँ सम्पूर्ण रोगहरू हरण गरिहालुन् गाई माताको चाहिँ अब चाहिँ आशीर्वाद मिलिहालोस्।
गाईलाई ल हस् चाहिँ हाम्रो स्थानीय गाईको चाहिँ महत्त्व, क्यान्सरसम्म निको हुन्छ हो। लोकल गाईको त्यति राम्रो। हामी त माटोमा खेल्न छाड्यौँ होइन र सबै कुरा के। अब डाक्टर साहबले भनेको कुरा एकदम ठिक हो। पहिला हात बाँध्दा त काम्रो बान्थे होइन, गाउँमा काम्रो बान्ने हो नि, कहाँ डक्टर हामीले गरेर हेऱ्यौँ यहीँ नारायणथानतिर त्यो हर चुर्नु दर्शन ढुङ्गा त पाइन्छ नि, सिस्नाको जरा त्यो हरेक जडीबुटी हालेर कुटेर ब्यान्डेज गऱ्यो, 3 महिना त्यो हड्डी फुटेर निकाले पनि तयार हुन्छ। डक्टरले गरेर 6 महिना पनि तयार हुन्न।
भनेपछि त हाम्रो जडीबुटी त कति महत्त्व कति महत्त्व छ क्या नजानेर।
होइन, फेरि काप्रो बान्ने मान्छे त ऊ त क पनि पढाएको छैन नि, कहाँ न ट्रेनिङ लिएको छ उसले त, सिकेको चाहिँ अब आफ्नो परम्परागत सिकेर आएको चाहिँ त्यसैमा उनीहरूले त्यस्तो चाहिँ काम गरिरहेछ।
अब हामी त टोइलेट जाने खालि खुट्टा नजाने भयौँ, माटोमा पनि टेक्नु नहुने भयो कि। यो माटोमा खेल्नुपर्ने रहेछ 2 घन्टा। हेर्नुहोस् त, म नभ्याएर मैले त गाईको गोबर सोर्ने पहिला पहिला गर्थेँ, अझ स्वास्थ्य बिग्रियो मेरो। न बिहान 6 बजी उठ्नुन्जेल मैले त्यो 200 गाई बाछालाई घाँस पनि हालिसक्ने, गोबर पनि सोरिसक्ने। गोबर
हाम्रो छोरो 3 बजी उठेर गोबर फोहोर गर्नु थाल्छ।
त्यो रोग होइन एकदम, त्यो त हजुरले पनि घर बस्दा गाईको गोबर सोर्ने होइन, त्यो गहुँत खाने, खाली खुट्टा हिँड्ने। तर गहुँत खाएर 1 घन्टा के खानु भएन कि। हामी जान्न रहेछौँ, गहुँत खायो दुध खाइदियो, डाँडा गुडुङ गर्छ, टोइलेट दौडिनुपर्छ। 1 घन्टा के खानु भएन काम गर्नको लागि। र जडीबुटी जडीबुटी यो त विश्वको गुरुदेश भने, यो गुरुदेशमा बसेर अर्काको आल्टु फाल्टु कुरा मानेर अब सिटामोल कहाँ खाने? अब त्यो कालजिरा खाए ठिक हुन्छ नि, कालजिरा होइन, कालजिरा खान्छ, सिटामोल फुत्त खायो पानीमा निल्यो, मुख तितो पनि नहुने भयो नि एकैछिन। हामीले सजिलो खोज्यौँ क्या, यो सबै बिगारेर सजिलो हुनु हो। म चाहिँ डक्टरले भने माने भए म मरिसक्थेँ होला। त्यो भनौँ न, अब कहाँ मलाई मोटरसाइकलमा हिँड्नुहुन्छ त, यत्रो अलिक 588 छ भन्नु न, के अरे 555 छ। अब म धुलिखेल बनेपा गएर अहिले तुरुन्त 1-1.5 घन्टा फर्किन्छु, दौडे दौडे हो म।
उहाँ कहिले चाहिँ न सम्पर्क गर्छ हामीलाई, न मेरो सुगर यदि धेरै आएको चाहिँ मैले के खाउँ भनेर सोध्छ, खान्छ कि 1-1 किलो आँप, बिचरा आधा आँप पनि खाँदैन थियो पहिला, डरले कि आधा केरा खाँदैन थियो। अब झन् चाहिँ इन्सुलिन पनि छोडेको छ अहिले, 1-1 किलो आँप चाहिँ, 1-1 किलो आँप पनि हामीले लगेर दाइ खानु पऱ्यो भनेर खुवाइराखेका छौँ।
उहाँहरूले लिएर जान्छ फेरि आँप, म त हरेक चिजमा लोभी के, त्यो कटर छैन कटर। फेरि पहिला मेरो गाउँमा हाम्रै रुख, त्यो बच्चा नि कस्तो बदमास बानी, आमा बुवा रोपेमा गएको, कटर पाकेर मगमग बाख्न आएको, फुटालेर 3 राति कटर भ्याइदिन्छु कि। बुवा आमा आउँदा त मर्न तयार भइरहेको, त्यो फुलै नि त्यो पेट। अहिले पनि कटर ल्याएपछि त्यो एउटा कटर त म 5-6 किलो कटर त एक्लै खाइदिन्छु। कहाँ सुगर बढेर मर्छ खोइ, मैले चाहिँ जेसुकै होस् भनेर अर्घाखाँचीमा गइयो, हाम्रै जग्गामा फलेको आँप, 2 दिन आँप खाएर बसेँ सुगरको मान्छे। एक दिन चिउरी खाएर, चिउरी पनि यत्रो यत्रो चिउरी है, त्यो 2टा 3टा बिहा भएको। अह खोइ त त्यो डक्टरले भनेअनुसार त गइहाल्नु पऱ्यो त्यो है।
अब उहाँ त फेरि गौसेवक मात्र नभएर यहाँ कोरोना आतङ्कवादको बेला मान्छेको लासै गाउँमा चाहिँ उठाउन दिएन नि त, उहाँ त कोरोना लाएर मऱ्यो भनेर चाहिँ। त्यस पछाडि कसैले पनि गाडी पनि ल्याएन, त्यो लास पनि कसैले उठाएन, उहाँले चाहिँ गाडी लिएर चाहिँ त्यो चाहिँ लास चाहिँ दाह संस्कार चाहिँ गराउने ठाउँमा उहाँले आफैले लिएर गयो। त्यो भनिदिइबक्स्योस् त के के भएको थियो अरे,
हजुर हो, त्यो हाम्रो पाल्पाको त्यो पश्चिम साइड छहराको एरियामा कुनै गाडीले पनि त्यो लास उठाउन नमानेर कसैले पनि भएन भनेर अनि चाहिँ मलाई चाहिँ कुरा आयो, एउटा गाडी उहाँसँग पनि छ के अरे मानिहाल्नुहुन्छ कि भनेर भन्नुभएको थियो। होइन म लैदिन्छु भनेर अनि चाहिँ म गएँ, मैले लिएर गएर अनि चाहिँ त्यो लासलाई दाह संस्कार गराएर लिएर आएको म त्यति बेला पनि। अब मैले पनि गरेँ।
डिटेलमा भनिदिइबक्स्योस् न के भएको थियो त्यहाँ चाहिँ, अब चाहिँ कस्तो माहौल बनिएको थियो, कसरी चाहिँ त्यहाँ चाहिँ उठाउँदाखेरि चाहिँ कस्तो के भयो,
हजुर त्यो माहौल चाहिँ त्यही
हजुरले कसरी गाडीमा चाहिँ राख्दाखेरि त्यहाँ कसरी म्यानेज गर्यो त्यो कुराहरू।
ए हजुर त्यो उहाँको चार भाइ छोराहरू रहेछ, दुई भाइ त विदेशतिरै हुनुहुँदो रहेछ, दुई भाइ त्यहाँ हुनुहुँदो रहेछ। अनि चाहिँ उहाँहरूले अब कसरी गाडी नै नपाएपछि मलाई चाहिँ एउटा उहाँसँग मात्रै बाँकी छ, एउटा गाडी उहाँसँग छ, उहाँसँग पनि सोधिहालौँ मानिहाल्नुहुन्छ कि भन्नुभयो, मान्नुभयो। अनि चाहिँ पैसा सैसाको कुरा आएको थियो, पैसाको कुरा नगरौँ अहिले, यो बेलामा कसैले मानेको छैन, अहिले त मलाई चाहिँदैन, म यो बेलामा त जसरी पनि मैले नै लिएर जाने हो त ठिक भयो, एकदम ठिक ठाउँमा गर्नुभएछ भने। अनि मैले गएँ, उहाँहरू लास भएको ठाउँमा गएँ। अनि गए पछाडि अनि मैले चाहिँ ल भनेर हाम्रो गाडीमै राख्यो, उहाँको चारजनाले मात्रै उठाउनु भयो, अरूले त लास छुन पनि मानेको थिएन। चारजनाले जनतन दुई भाइ छोरा, दुई भाइ त विदेशतिर थियो, दुई भाइ चाहिँ आफन्त एकदम नजिकको भएर चारजनाले मात्रै छोएर मेरो गाडीमा राख्ने भनेर राख्नुभयो। अनि उहाँ चारजना मेरै गाडीमा बस्नुभयो। अनि चाहिँ सबैले मास्क लगाएर डराइ तराई तराई हुनुहुन्थ्यो सबैजना। मैले चाहिँ मास्क पनि लगाएको थिएन, मैले लगाउने मन पर्दैन, केही पनि हुँदैन भने। अनि चाहिँ त्यो माहौलमा लिएरै गइयो। अरू चाहिँ दाउरा र अनि चाहिँ हजुरको मलामीहरू, नछुने मलामीहरू अर्को गाडीले मानिदियो र लिएर गएको। त्यो छोको चाहिँ मेरै गाडीमा बस्नुभयो चारजना र अनि त्यो लासलाई लिएर गएर दाह संस्कार गराएर आइयो।
अनि जस्तै त्यो लासलाई पछाडि राख्यो, अगाडि
हजुर पछाडि राखियो। अनि अगाडि त मलामी जो चारजना भनौँ छोएको चाहिँ उहाँहरू मसँग बस्नुभयो। अनि छोरा हुनुहुन्थ्यो एकजना, उहाँलाई त मैले मेरै कोखामा बस्नुहोस् भन्थेँ, उहाँले चाहिँ जुत्ताहरू पनि लगाउनु भएको थिएन, छोरा हो भने मैले चिनिहालेँ।
अच्छा अच्छा।
अनि उहाँ चाहिँ मेरै कोखामा बस्नुहोस् भने उहाँलाई मेरै कोखामा बसालेँ मैले। अनि मास्क लगाउनु भएको थियो, हजुर चाहिँ यसो मास्क पनि लगाउनु भएको थिएन, कोखैमा बस्दिनँ भनेर उहाँ डराउनु भएको थियो मेरो लागि। त किन डराउनु भएको छ हजुरलाई हो सर्ने मैलाई हो, किन डराउनु भएको छ, मलाई सर्दैन भनेपछि म ढुक्क छु भनेपछि मैले मास्क लगाएको थिएन, नलगाएरै मैले लिएर गएको उहाँहरूलाई। त्यस्तो
अनि त्यो चाहिँ दाह संस्कार भयो। दाह संस्कार भएर चाहिँ गाउँमा फेरि फर्किसकेपछि हजुरलाई आतङ्कित गरेनन् त त्यत्रो चाहिँ कोरोनाको लास बोकेको भनेर गाउँबाट निकालेनन्?
गाउँबाट निकाल्ने कोसिस त धेरै गरेँ त्यहाँ गाउँकै पुरै समाजले नै हजुरको केसम्म भन्यो भने त्यस्तो त पुलिस आर्मीले लैजानु पर्ने लास किन लिएर गएको भनेर चाहिँ मलाई एकदमै चाहिँ त्यहाँ त गाउँबाट धेरैजनाले अब धेरै जसो सबै 100मा 100 नभए तापनि धेरै जसो 80%ले त्यहाँ चाहिँ यो किन यस्तो कोरोना भएको लास लिएर गएको, गाडी त गाउँमा आयो नि भने गाउँकै गाडी हो, यहीँको गाडी त कहाँ जान्छ त, यहीँ त आउँछ नि भने यो पुलिस आर्मीले लाने लास किन यसरी चाहिँ लिएर गएको भन्ने किसिमको होइन। माथि कुरा पुग्छ, माथि पुग्यो भने के हुन्छ कारबाही यता होइन, माथि पुगिसक्यो, तिनवटा चौकीहरू पर्छ, तिनवटा पुलिस चौकीहरू पर्छ, बिचबिचमा सबै मेरो लाइसेन्स नम्बर गाडी नम्बर सब इन्ट्री भइसकेको छ तिन ठाउँमै। रेडी जाने हो, जाँदाखेरि इन्ट्री हुँदै जाने हो।
त्यो गाडीमा लास लिएर जाँदाखेरि बाटोमा
तिनवटा चौकीहरूमा गाडी नम्बर पनि छ, लाइसेन्स नम्बर, मेरो नाम नम्बर सबै कुराहरू छ, त्यसमा इन्ट्री भइसकेको छ। हुनुपर्ने भयो त्यो भइहाल्यो कारबाही, केही फरक पर्दैन, त्यसको बेहोर्न तयार छु भने मैले। अनि आयो, अनि गाउँबाट पनि मिटिङ बस्नु पऱ्यो, यसलाई त यसको घरमा जानु नि भएन आउनु नि भएन। म जान पनि तयार थिएन, म 14 दिन क्वारेन्टाइन भन्ने मैले त्यो बुझेको थिएँ, म कसैकोमा जान्न भनेको थिएँ, आउने पाहुनाहरूलाई नआउनुहोस् भन्न भएन, गफ हुन्थ्यो। तर त्यो किसिमले पनि उ गर्थेन भनेको थिएँ, तर केही त्यस्तो भएन। उहाँहरूले पनि केही त्यस्तो हिम्मत राख्नु भएन मलाई निकाल्नु पर्ने, मिटिङ सिट पनि पछि राख्नु भएन। हुँदाहुँदै गाउँमा दुई चारजनालाई कोरोना हुँदै पनि आइरह्यो, हुँदै गयो, तिनीहरूलाई फेरि हस्पिटल हेल्थ पोस्ट लाने काम पनि मेरै भयो। फेरि अरू त डराउने नै भयो, गाउँमा पनि दुई चारजनालाई भइसके पछाडि त उहाँहरूलाई पनि केही हुने, उहाँहरूलाई मैले कोखा राखेरै लिएर गएँ, हेल्थ पोस्ट लाने, चेक गराउने, ल्याउने गर्न थालेपछि त उनीहरू त झन् बुझ्यो रहेछ भन्ने कुरा बुझ्नुभयो।
उहाँहरूलाई पनि त्यो कुरा बुझ्यो होला नि त, यो त चाहिँ खतरनाक षड्यन्त्र रहेछ भनेर।
अनि त्यस पछाडि त
पछि जो मान्छेले चाहिँ हजुरलाई फोन गरेर चाहिँ धम्काइराखेका थिए, चाहिँ कारवाही गर्नुपर्छ भनेका थिए, उहाँको पनि चाहिँ कोही सन्तानलाई त्यस्तो भयो?
हो उहाँहरूको पनि एकदमै आफन्तै छोराहरूलाई पनि भयो।
छोराहरूलाई त भयो।
अनि त्यसपछि उहाँहरू पनि क्वारेन्टाइन आफ्नै छोराहरूलाई राख्नु पऱ्यो 14-14 दिनसम्म।
अनि हजुरलाई नै गाडीमा लिन चाहिँ कसैले लगेन र फेरि गाडीमा पुर्याउनु पर्यो कि?
त्यस्तो किसिमले हो मैले नै लगेँ, मेरो गाउँको दुई तिनजनालाई लगेँ, ती चारजनालाई लगेँ मैले
जसले हजुरलाई हिजो कारवाही गर्नुपर्छ भने मध्येहरूले पनि चाहिँ त्यस्तो हजुरबाटै सहयोग लिनु पर्यो र त्यस पछाडि त उहाँहरूलाई धेरै कुराहरू त बुझ्यो होला नि त होइन?
भने हो लिनु पऱ्यो, त्यो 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 भयो। बुझ्यो अहिले बुझिसक्नु भयो, हो बुझिसक्नुभयो।
पहिला त अब त्यत्रो आतङ्क मचाएका थिए,
उहाँहरूले तिनवटा त भ्याक्सिन उहाँहरूले पनि लगाइसक्नु भएको रहेछ, तर दुईवटा लाउँदा लाउँदै अलिअलि बुझ्न थालेपछि मैले यो गरेँ होइन पछि त नलाउने कि भन्नेमा पनि पुगिसक्नु भएको रहेछ, यो चाहिँ षड्यन्त्र नै हो कि भनेर बुझेर नलाउँ कि भन्ने पनि भनिसक्नु भएको रहेछ उहाँहरूले पनि।
तर हजुरले चाहिँ आफ्नो घरमा कसैलाई लाउनु दिइबस्दैन।
त्यसरी चाहिँ कसैले लगाएन। मेरो आमा अहिले 81 वर्ष हुनु, मैले लाउनै दिएन, झुक्काएर लगाउँछन् कि अरूले कसैले लगाइदिन्छन् कि भनेर लगाउन दिएन। हाम्रोमा त परिवारमा कसैले लगाएन।
कसरी लगाइबस्यो नि त, कहाँबाट थाहा पाइबस्यो त्यो?
अब यो यस्तै हजुरको पनि मैले भिडियो हेरिसकेको थिएँ। अनि चाहिँ अन्त यो विश्वरूप राय चौधरीको पनि कुरा आएर उहाँहरूले पनि भनिराख्नु भएको थियो यो चाहिँ षड्यन्त्र हो भनेर भनिरहनु भएको थियो।
हेरिराखेको थियो त्यस बेला त पनि हेरेको भएको थियो त्यो।
अब मैले राजीव दीक्षितको पनि भिडियोहरू हेरेँ।
पहिलेदेखि हेरिराखेको रहेछ त, हजुरलाई त थाहा भइगयो नि त।
हजुर राजीव दीक्षितजीले त एकचोटि उस पनि यो के अरे अमेरिकाको हाम्रो यो बिल गेट्सको पनि इङ्ग्लिसमा उसले त इङ्ग्लिसमा भनेको थियो, त्यो भनेको भिडियो पनि राजीव दीक्षितले राखिसक्नु भएको थियो। त्यसमा पनि यही यो भ्याक्सिनहरू यो आउँछ यति वर्ष पछाडि यो भनेर उहाँले त्यो पनि राखिसक्नु भएको थियो।
यो हो हो
त्यो समेत मैले अलिकति हेर्ने मौका पाएको हेरिराखेको थिएँ।
ए पहिलेदेखि हेरिरहेको रहेछ त्यो, त्यसमा हाम्रो पनि हेर्न पाएँ, विश्वरूपको पनि हेर्न पाएँ, झन् झन् क्लियर भयो।
हजुर हजुर त्यस झन् झन् क्लियरै भयो नेपालमा हजुरको हेर्न थालेपछि त म ढुक्कै भइसकेँ म एकदमै।
ल ल अब प्रत्यक्ष यहाँ चाहिँ अब चाहिँ लास बोकेका मान्छे होइन, घरभरि कसैलाई चाहिँ भ्याक्सिन लगाउन नदिएका मान्छे, भ्याक्सिन लगाएर त्यहाँ चाहिँ अन्तिम अवस्थामा पुगेका मान्छेहरूलाई समेत हस्पिटलमा पुर्याउने, कसैले छुनै नसक्ने, उठाउन नसक्ने बेला पनि यहाँ जीवित प्रमाणहरू चाहिँ छ।
हो हो हजुर नसक्नेलाई पनि हो। अनि पाल्पाको त मेडिकल कलेज प्रवास भन्ने एकदम प्रख्यात हस्पिटलमा पनि एकजना हाम्रो दाजुभाइको मृत्यु भयो कोरोनाबाटै भनेर। ऊ त्यो लासलाई त अझै झन् त्यो पिपीमै पोको पारेर पिपीभित्रै डल्लो पारेरै उनीहरूले सिलै गराएको थियो। त्यो लासलाई पनि मैले त्यो उहाँ गएर प्रवासको त्यो उसमा गएर मेडिकल कलेज प्रवास पाल्पाको गएर त्यहाँबाट उठाएर पनि अब उसले नै उठाउँछ अरूलाई गाडीलाई भन्नुभन्दा भनेर उहाँले सिधै मैलाई फोन गरिहाल्नुभयो जाऊँ भनेर। अनि उहाँबाट पनि उठाएर लगेर त्यो लासलाई मैले नै लिएर गएर शपथ गरेर आयो हामीले।
ल हेरिबक्सोस्। अब यस्ता चाहिँ हामीसँग चाहिँ यस्ता यस्ता बहादुर मान्छेहरू छन् होइन, जो त्यस्तो कोरोना आतङ्कवादको बेला घरबाट चाहिँ निस्किन नदिएर मास्क नलगाउनलाई कुटी कुटी पनि चाहिँ मारिदिए चाहिँ हामीले त्यस्ता समाचार, त्यस्ता दर्दनाक समाचारहरू पनि देख्यौँ।
त्यस्तो छ धेरै।
अब उहाँले चाहिँ त्यस्ता कोरोना लाग्यो भनेर मरेका लासहरू समेत चाहिँ उठाएर चाहिँ प्रतिबन्ध लागेको बेला पनि त्यस्तो चाहिँ एउटा ठुलो मानवीय धर्म चाहिँ निभाएको होइन।
हजुर हजुर
उहाँको आमा पनि अब 81 वर्षको हामीसँगै होइबक्सिन्छ, कस्तो चाहिँ एउटा चाहिँ संयोग चाहिँ बनेको छ। अब उहाँ चाहिँ तुलसी सुवाल होइबक्सिन्छ, उमेर पनि करिब 58 वर्ष चाहिँ पुरा भइसक्यो जस्तो छ। अनि यहीँ भक्तपुरको रैथाने चाहिँ नेवार होइबक्सिन्छ, त्यहाँको चाहिँ एउटा कृषक भूमिपति होइन। अब अहिले त भूमिपतिहरू त कहाँ गए कहाँ गए होइन, तर पनि चाहिँ उहाँ अब करिब करिब चाहिँ आफ्नो पेसामा धेरै थोरै भए पनि चाहिँ अझै पनि त्यसमा लगाव छ। र उहाँ चाहिँ अब यो ट्रक, मिनी ट्रक बालुवाहरू पनि अब चाहिँ एक्लै भर्ने, एक्लै चाहिँ त्यो बाटोमा पुर्याउने ठाउँमा पनि आफै एक्लै चाहिँ साइड लगाउने त्यस्तो चाहिँ बलियो मान्छे होइन। अनि वेट पनि उहाँको चाहिँ 65 किलो चाहिँ जति रहेछ पहिला। अनि 20 वर्ष अगाडि उहाँलाई चाहिँ त्यस्तो बलियो मान्छे एक एक क्विन्टलका भारी पनि एकै हातले उचालेर चाहिँ उठाउन सक्ने त्यस्तो चाहिँ स्वस्थ मान्छेलाई सुगरको चाहिँ रोग लाग्यो भनेर चाहिँ 20 वर्ष अगाडि सुगरको दबाई सुरु गराइदियो। त्यस पछाडि 6-7 वर्ष अगाडि, 7 वर्ष जति अगाडि फेरि ब्लड प्रेसर हाई भयो, त्यो चाहिँ फेरि भने ब्लड प्रेसर घटाउने चाहिँ दबाई खुवाए। किन खुवाए त भन्दाखेरि यो दबाई खाएन भने त सुगर बढेर प्रेसर बढेर तिम्रो किडनी फुटाइदिन्छ, आँखा फुटाइदिन्छ, मुटु फुटाइदिन्छ भने। उनको त केही पनि फुटेको थिएन, त्यस्तो स्वस्थ मान्छे होइन, 20औं किलोमिटर दगुर्न सक्ने, अहिले पनि दगुर्न सक्छ, त्यस्तो स्वस्थ छ। त्यहाँबाट चाहिँ फेरि करिब 2 वर्ष अगाडि तिम्रो चाहिँ किडनी खतम भइगयो, यहाँ त प्रोटिन लिक भयो, अब त बायोप्सी गर्नुपर्छ भनिसकेपछि त उहाँको त होस हवास चाहिँ गुम भइगयो। अनि बिहान चाहिँ अब त्यो मिनी ट्रक चाहिँ बालुवा चाहिँ फर्स्याएर गएको मान्छे चेकअपमा चाहिँ अब त्यस्तो रिपोर्टमा त्यस्तो आयो, अब बायोप्सी गराउनु पर्छ भनेपछि त डरले सातो पुत्लो गयो र आधा त त्यहीँ चाहिँ हातखुट्टा चाहिँ चल्न बन्द भइगयो, आधा चाहिँ अब 2 हप्तामा चाहिँ ठाडै नउठ्ने भइहाल्यो। 2 वर्षसम्म त्यस पछाडि तडपेर कहिले यता गएर ठिक हुन्छ कि कहिले उता गएर ठिक हुन्छ कि तडपिँदा तडपिँदा यहाँ हामी कहाँ करिब 2 महिना अगाडि आइबक्स्यो। र त्यो 20औं वर्षदेखि सेवन गरेका दबाईहरू जो चाहिँ एक दिन पनि नबिराएर सेवन गरेका थिए र आजीवन सेवन गर्नुपर्ने दबाई अब हाम्रो चाहिँ गेटमा प्रवेश गर्न साथ उहाँले छोडिबक्स्यो। आज त 2 महिना भइसक्यो त, खोइ त उहाँ त यहीँ आफ्नै अगाडि छन् त, यहाँ अझै पनि 20 किलोमिटर दगुर्न सक्छन् उहाँ। कोही स्वस्थ मान्छेले पनि उहाँको बराबर कसरत गर्न सक्दैनन्। अनि त 20औं वर्ष दबाई खाएको त्यस्तो अन्तिम अवस्थामा पुग्यो, के त्यत्रो प्रोटिन लिकेज भएको भने मान्छे यस्तो छ नि त, यस्तो स्वस्थ भइबक्सिन्छ त उहाँ। केही गलत छ त मैले भनेको कुरा सब ठिक छ त?
हजुर ठिक हो हजुर। म तुलसी प्रसाद सुवाल, घर मेरो भक्तपुर ब्यासी। मलाई 18-20 वर्ष अगाडिदेखि सुगर भएको थियो। त्यसपछि सुगर छ हजुर।
सुगर भएको थियो होइन कि सुगर छ भनेर चाहिँ टेस्ट गरेर चाहिँ दबाई चाहिँ खान चाहिँ मजबुर गराए
हजुर, त्यति बेलादेखि मैले दबाई खाइरहेको थिएँ। त्यसपछि 6-7 वर्ष अगाडि मैले चाहिँ प्रेसरको दबाई अब जाँच्न गएपछि प्रेसर छ भने खान दिनुभयो डाक्टर साहबले। त्यसपछि अब दबाई खाँदै गरेको थिएँ मैले। अब यो 2 वर्ष पुरा भइसक्यो। त्यति बेला मैले घर बनाउँदै थिएँ। घर बनाएर बेलामा टिप्परबाट बालुवा ल्याउँथ्यो। त्यो बालुवा त्यो बाटो मुनि राख्नु पर्थ्यो, बाटोमा राख्नु भएन। अनि त्यो बालुवा सबै मैले चाहिँ झारिदिन्थेँ। मैले एक्लै थिमेबाट दौडेर गएर त्यहाँ भक्तपुरमा गएर त्यहाँबाट म बालुवा सबै चाहिँ तल झारिदिन्थेँ मैले।
एक्लै
त्यस्तो गरिरहेको थिएँ। एक दिन अब सुगर जाँच्न जाउँ भनेर गएँ। त्यति बेला पिसाब पनि जाँचौँ न भनेर चाहिँ नर्मल पिसाब जचाएँ। ल्याउँदाखेरि चाहिँ आल्बुमिन देख्यो मेरो 0+ देखिसकेपछि अनि अब यो एकचोटि त्यहीँ जाउँ न भन्ने कुरा भयो। म पनि गएँ त्यहाँ। त्यहाँ जाँदाखेरि मेरो सबै चेक गर्दाखेरि चाहिँ मेरो चाहिँ त्यति बेला चाहिँ प्रोटिन लिक भएको देखायो। प्रोटिन लिक भएको देखाइसकेपछि मलाई
बायोप्सी
युरोलोजिस्ट डाक्टरले त्यहाँ धर्मभक्त प्रत्यारोपण केन्द्रमा मलाई डाक्टरले अब हजुर त्यहाँ चाहिँ मलाई बायोप्सी गर्नुपर्छ भनेर भन्नुभयो।
मृगौला प्रत्यारोपण
त्यसपछि मलाई चाहिँ डर भयो। त्यसपछि अब चाहिँ मेरो बायोप्सी गर्नुपर्छ भनिसकेपछि मेरो किडनी चाहिँ गयो भने डर लाग्यो मलाई। त्यसपछि मेरो 15 दिनमा मैले त्यो जुन बालुवा झार्ने साइबल त्यो पनि मैले उचाल्न सकेन। शरीर त साबिर पनि उचाल्न सकेन मैले।
उचाल्न नसक्ने भयो त्यो डर त्रासले।
हजुर, त्यस्तो भएर गयो मलाई। त्यसपछि मेरो वेट पनि घटेर गयो तनावले गर्दाखेरि। के के भयो के के भयो।
वेट कति घट्यो त?
मेरो वेट चाहिँ अब मेरो 67 किलो थियो, 67 किलो थियो।
66, 67, 67 किलो।
अहिले त 51 किलो बाँकी छ।
यहाँ आएको दिनमा पनि 51 किलो, त्यो 16 किलो चाहिँ वेट अब कसरत गरेर घटेको होइन, होइन उपवास गरेर घटेको होइन, डर त्रासले सातो गएर चाहिँ उहाँको 16 किलो वेट घट्यो।
51 किलो थियो यहाँ आएको दिन।
र तडपी तडपी त्यो 2 वर्ष चाहिँ उहाँ चाहिँ त्यसरी चाहिँ बाँच्यो। र यहाँ आएकै अब 4-5 दिनमा त उहाँ त 4-5 किलोमिटर चाहिँ अब दगुर्ने भइगयो। किन अब डर त्रासले त्यस्तो भइराखेको थियो। पहिले पनि दसौँ किलोमिटर दगुर्ने उहाँसँग अभ्यास थियो। अब कसरतै 2-2 घन्टा गर्ने, अरूलाई योगासन सिकाउने, अरूको उपचार गर्ने मान्छे अब तिम्रै किडनी चाहिँ खतम भइगयो भनेपछि त सातो पुत्लो गयो नि त। त यहाँ आएको 4-5 दिनमा सबै कुरा सम्झाइ बुझाइ गरेपछि केही पनि भएको छैन भने दबाई पनि छोडेको 5-6 दिन भइहाल्यो। एकै दिनमै अब दबाई छोडेकोमा गाह्रो भएर झन् ठाडै नउठ्नु पर्नेमा उहाँले पनि विचार गर्यो, 1 दिन 2 दिन 3 दिन। पहिला त डरले सातो पुत्लो गइरहेको थियो उहाँको। अब एक त त्यस्तो चाहिँ गाह्रो छ, त्यसमा सारा दबाई चाहिँ छोड्यो भने त एकैचोटि के होला भनेर सातो पुत्लो गइरहेको थियो। 3 दिनसम्म पनि झन् त केही भएन, झन् झन् वाकिङमा पनि राम्रो भइराखेको छ, श्वास प्रश्वासमा पनि राम्रो भइराखेको छ। गर्दा गर्दा 5 दिनमा त उहाँलाई कन्फिडेन्स भइहाल्यो कि अब त केही भएन, झन् राम्रो पो भइराखेको छ भन्ने थाहा पाइसकेपछि त 2 घन्टा यहाँ कसरत गरेर भोलि त ठाडै नउठ्ने भएको, हातखुट्टा दुख्यो बल्ल होइन। पछि बिस्तारै बिस्तारै गर्नुपर्छ भनेपछि अब अहिले त दसौँ किलोमिटर पनि चाहिँ उहाँले चाह्यो भनेपछि दगुर्न सक्छ, पहिलाको जस्तै स्वस्थ भइसक्यो। तर चाहिँ 1 महिनापछि फेरि चाहिँ उहाँले चाहिँ त्यो प्रोटिन चाहिँ लिक भएको चाहिँ चेक गराए। 1 महिनामा त उहाँ दसौँ किलोमिटर दगुरिरहेको छ, उफ्रिरहेको छ। अब त्यो हिसाबले त प्रोटिन लिक भएको त चाहिँ बन्द हुनु पऱ्यो नि त। रिपोर्टमा त फेरि 1 महिनापछि पनि त्यस्तै आइरहेको छ त, जस्ता हो तस्तै छ त। प्रोटिन लिक भयो भन्दैमा उहाँलाई केही गाह्रो छ त छैन। त्यही भएर यी भ्रमहरूबाट हामी मुक्त हुनु पर्यो। यसरी हामीले आफ्नो ज्यानको बाजी लगाएर यहाँ चाहिँ सुगर, प्रेसर, अब किडनी, मुटुका नाउमा चाहिँ बिग्रियो भनेर, कोलेस्ट्रोल बिग्रियो भनेर चाहिँ सारा चाहिँ मान्छेलाई सिद्ध्याउने दबाई खुवाएर, त्यही दबाई खाएर चाहिँ अन्तिम अवस्थामा पुगेका बिरामी बनाइएका मान्छेहरूलाई यहाँ आएकै दिनमा चाहिँ सम्पूर्ण दबाईहरू 80-80 युनिट चाहिँ इन्सुलिन समेत चाहिँ छुटाएर कोही 3 वर्ष भइसक्यो, कोही 4 वर्ष भइसक्यो, कोही 5 वर्ष भइसक्यो, कोही अहिलेको अहिले मुटु काट्न लागेका मान्छेहरू पनि 3 वर्ष 4 वर्षदेखि सम्पूर्ण दबाई छुटाएर ती मुटु चाहिँ अपरेसन नगरेर स्वस्थ भएका तमाम यात्रा चाहिँ अन्तर्वार्ताहरू हुँदा हुँदै पनि अझै भ्रममा परेर बस्ने त जाग्नु पर्यो चाहिँ अब सबले।
अहिले त म 8वटा आँपको कति किलो हुन्छ होला? 2.5 किलो। केरा 7-8वटा खान्छु, त्यसपछि फेरि भात पनि खान्छु। अहिले खोइ सुगर चाहिँ बढेको जस्तो लागेन त मलाई। सुगर बढेको छ र छैन भन्ने कुरा जिब्रोबाटै पत्ता लाग्छ। आफूले आफैलाई चाहिँ अब चाल पाएको देखाउँछ, तर मलाई त्यसपछि कुनै पनि फिलिङ भएको छैन मलाई।
पहिला त उहाँले आधा पनि आँप खाँदैन थियो, आधा केरा पनि खाँदैन थियो, डरले खाइहाल्यो भने सातो पुत्लो जान्थ्यो होइन त।
हजुर, सुरु सुरुमा त मलाई केटाकेटीले पनि गाली गरे, किन खाएको यो भनेर।
अब।
अब पछि खाँदै गएँ, यसो अब उदाहरणहरू देखाएँ मैले, त्यसपछि उनीहरू बोल्न छाड्यो।